कामेश्वर चौरासियाको मुख्य अभिनय रहेको चलचित्र अभिमन्युले बक्स अफिसमा आज पहिलो दिनमा कतिको धमाका मचाउला यो सबैजनाको चासोको विषय रहेको छ। एडभान्स बुकिङको अवस्था कस्तो छ, आज पहिलो दिनमा कति कलेक्सन गर्न सक्ला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी हर्षको अवस्था के छ त? हर्षले पानीको पा माग्न पाएन भन्ने सुनिएको छ, के छ अवस्था, अब कलेक्सन गर्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी मनबिनाको धन र परानको अवस्था के छ, कति कति कमाए, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। त्यसै गरी अहिलेको बब्बर शेर परानको अवस्था के छ त, परानले कतिको धमाका मचाएको छ, आगो बाल्न सकेको छ कि छैन, कति कमायो, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र अभिमन्युको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। अभिमन्युको एडभान्स बुकिङको अवस्था कस्तो छ आजको दिनको, तपाईँ र म मिलेर पहिला भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। अभिमन्युको हेर्नु त कस्तो छ अवस्था। ल हेर्नुहोस्, त्यति बबाल त छैन है, तर पनि खाली चाहिँ छैन है, खाली पुरै सेतै आँखा पल्टाएको चाहिँ छैन होइन, अलिअलि रातो हेर्नु त यहाँ बबाल रहेछ है, अलिअलि रातो चाहिँ देखेको छ है। मतलब फिल्ममा होइन यदि दम छ भने वर्ड अफ माउथले यो फिल्म चल्छ कि। अब दर्शकहरूले कतिको मन पराउँछन् त्यो नै मुख्य विषय हो कि, दर्शकले मन परासी सकियो कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का हल्का फुल्का त देखेको छ यार रातो अलिअलि, हेर्नु त अलिअलि चाहिँ छ कि, यत्तिकै खाली चाहिँ छैन है। ल हेर्नुहोस्, अब भारतीय फिल्महरू पनि हलमा छन् यति बेला होइन, अब प्रतिस्पर्धा त छ नै होइन, त्यसमा पनि अब परानले यत्तिको सो पाउनु भनेको राम्रै हो, राम्रै मान्नुपर्छ होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, अलिअलि अलिअलि देखिएको छ बुकिङ सबै ठाउँमा है, एकदमै खाली पनि छैन होइन। जस मान्छेहरूले होइन यस्तो फिल्मलाई हेर्ने कोसिस चाहिँ गरिरहेका छन् है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का हल्का फुल्का ठिकै छ यार, जस अलिअलि अलिअलि देखेको छ, यतिको त ठिकै माने है मैले है, तपाईँहरूलाई के लाग्छ होइन, ठिकै ठिकै छ। अब हेरौँ दिउँसो र बेलुकासम्म कस्तो हुन्छ, फिल्मको वर्ड अफ माउथ कस्तो बाहिरिन्छ भन्ने कुरो हो कि मेन चाहिँ होइन, दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्, कतिको मन पराउँछन् भन्ने कुरो हो। अब यही पाराले चलचित्रले आजको दिनमा धेरै नभए पनि 10-15 लाखको कलेक्सन त गर्ला, अब राम्रो गऱ्यो भने अझै 30-35 लाखको कलेक्सन पनि गर्न सक्छ है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 6 करोड 23 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। चलचित्र सफल भयो त्यो नै खुसीको कुरा हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 3 करोड 79 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। चलचित्र हिट हुने दौडानमा छ होइन, अझै अलिअलि कलेक्सन गर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 16 करोड 60 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज कस्तो छ त, धमाका छ कि छैन, बबाल छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, कस्तो छ त अवस्था परानको हेरौँ है त। ल हेर्नुहोस् त, परानको पनि त्यति बबाल त देखेको छैन आज है, हेर्नु त, तर सो त राम्रै छ है अझै पनि। चलचित्रले आज 35औँ दिनमा पाइला टेक्यो होइन, तर पनि यत्तिको हुनु भनेको त बबाल नै हो, अझै पनि अलिअलि कमाउँछ। नेपाली चलचित्रमध्ये अझै पनि सबैभन्दा बढी धमाका मचाउने भनेको परान देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। परान हल्का फुल्का छ यार, एकदमै बबाल चाहिँ छैन है, बुझ्नुभयो नि।
एकदमै बबाल वाउ भन्न सक्ने अवस्था चाहिँ छैन, हल्का फुल्का छ है परानको पनि, अब ठिकै छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का एकदमै बवाल पनि होइन, अब ठिकै ठिकै रहेछ है। आजको दिनमा एकदमै बवाल त कमाउँदैन फिल्मले, त्यही 10-15 लाखको कलेक्सन गर्ला, तर पनि अब ठिकै छ, के नै गर्न सकिन्छ र होइन। फिल्मले कमाउनु कमायो होइन, कति कमाउने हो र होइन र, भयङ्कर कमाइसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब आजको दिनमा फिल्मले धेरै त होइन, त्यही 10-11 लाख जति कलेक्सन गर्ला, त्योभन्दा माथि त गर्न नसक्ने अवस्था प्रष्टै देखिएको छ। अब के नै गर्न सकिन्छ र, फिल्मले बवाल कमायो त्यो नै खुसीको कुरा हो, धमाका कमायो त्यो नै खुसीको कुरा हो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र हर्षको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र हर्षले कस्तो गरिरहेको छ त, धमाका गरेको छ कि छैन, सबैजनाको चासोको विषय हो। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 20-25 लाखको कलेक्सन गर्न सफल भयो होला, त्यहाँभन्दा माथि गर्न नसकेको प्रश्न देखिएको छ। आज कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। हर्ष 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 हर्षको त हेर्नु त सो त सबै खुलित्तै गएछ यार, यामा सब ठाउँमा एउटा एउटा, तर पनि अलिअलि बुकिङ रहेछ है। राम्रो फिल्म हुँदा हुँदै पनि यो फिल्म नराम्रोसँग चिलिम फर्कियो है। ल हेर्नुहोस् त, फिल्म त राम्रो हो, तर राम्रो फिल्म सबै चल्छन् भन्ने ग्यारेन्टी वारेन्टी चाहिँ नहुने रहेछ होइन। दर्शकले कसरी हेर्छन् भन्ने कुरो चाहिँ मुख्य कुरो हुने रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यही पाराले चलचित्रले आजको दिनमा त्यही हो लगभग लाख रुपियाँ कमाउन नै गाह्रो हुने सङ्केत देखिएको छ। अब विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।